सपिङ गरेर उहाँहरूलाई आवश्यक सामानहरू चाहिँ लिएर आएका छौँ।
हुन्छ, यो ढोका लाउँछु ल। ल्याइदिनु भयो होइन, सहयोग गरिदिनु भयो, धन्यवाद छ हजुरलाई। र यो परिवार चाहिँ पहिल्यैदेखि यस्तो हो कि कस्तो थियो?
पहिल्यैदेखि नै अलि दयनीय स्तरकै परिवार हो।
हजुर।
अब बिहान दिउँसो बनिबुटो गरेर जीविका आर्जन गरिरहेको। अब घरको एक्लो मान्छे दाइ, अब धनबहादुर दाइ हामी पहिलेदेखि चिनजान, अब गाउँ छिमेकी, मेरो पनि यहीँ छेउमै हो घर।
हजुर
अनि अब पहिलेदेखि नै उहाँ यहाँदेखि लिएर जाँते लेटाङ बजार बिहान गएर दिनभरि काम गरेर बेलुका फर्केर आउने मेहनत गर्ने मान्छे।
हजुर। ए अँ
सधैँ हामीले देख्दाखेरि नै साइकलमा हिँड्नुहुन्थ्यो।
हजुर।
अब बिहानै काममा निस्किने, अब कहाँ कहाँ पुग्नुपर्छ, अब बनिबुटो गर्नु, अब कहिले घर बनाउनु, कहिले के जे काम भेटे पनि गर्ने हो दाइले धेरै मेहनत गर्ने।
अँ हजुर। जस एकदम मेहनती मान्छे थियो है।
अब त्यो दिन पनि अब के दिन दशा त्यस्तै हो, कामबाट फर्किँदा बेलुका फर्किँदाखेरि अब त्यस्तो बाटो निर्माण भइरहेको ठाउँमा एक्कासी अब पर्नुभयो साइकलबाटै।
हजुर। साइकलमा कि?
अब त्यो खाल्डा रहेछ, खाल्डामै झर्नु भएर अब त्यस्तो अवस्था भयो।
अँ अँ
अनि अब के भयो कसो भयो, अब डाइरेक्ट हस्पिटल लगिसके पछाडि अब मेरुदण्डले काम गरेन, भाँचियो भन्ने कुरो भयो। अनि अब हस्पिटलले भन्यो ठिक हुन्छ, टाइम लाग्छ भन्ने कुरो भयो। त्यस्तै गर्दै गर्दै जाँदाखेरि अब हस्पिटलको भरमै निकै दिन बस्दाखेरि अलिक गाह्रो भयो। अनि पछाडि होइन अब हस्पिटल होइन, अब बरु आयुर्वेदिकतिर जाउँ भन्ने हिसाबले आयुर्वेदिकमा गए पछाडि चाहिँ यतिको सुधार भएको हो।
जस उहाँको अब मेन मान्छे नै ढलेपछि जस नानीहरूले पनि। हजुर
घरको मेन मान्छे नै अब यस्तो हालतमा भइसकेपछि त परिवारको त अवस्था दयनीय हुने भइगयो नि।
हजुर हो
त्यसै पनि अब एउटा घरको मेन मान्छेले ल्याउने खाने, अब घरको आमाको काम भनेको छोराछोरी स्कुल जाने, पठाउने, खुवाउने पियाउने काम हो।
हजुर।
अब अहिले त्यो काम भाउजूले गर्नु परिरहेछ।
अँ
त्यही कारणले गर्दा अवस्था नाजुकै छ। अब के गर्नु, यस्तै हो अब दिन दशा लाग्यो।
हजुर हजुर। अब पक्कै पनि यो भिडियोले अब देश तथा विदेशबाट अलिअलि सहयोग उठ्छ होला।
ठिकै छ, तपाईँहरू यहाँदेखि आएर यति सहयोगको लागि धन्यवाद तपाईँहरूलाई पनि।
हजुर हजुर हजुर
र अझै पनि सहयोग गर्न चाहने दाताहरूलाई सहयोग गरिदिनु होला।
हजुर हजुर
अब यो फेक नसम्झिनु होला, यो अब राम्रो पुण्य कामको लागि सबैले सहयोग गरिदिनु होला।
हजुर हजुर
अब बच्चाहरू छन्, अब दुईवटा त्यस्तो नानीहरूलाई अब शिक्षा दीक्षा दिनको लागि समस्या भइरहेछ।
हजुर हजुर। त्यही भएर चाहिँ हजुर
अब तपाईँहरू सक्नुहुन्छ भने अझ घरमै आएर हेर्नुहोस्, सहयोग गर्नुहोस्।
हजुर अँ
सक्नुहुन्न भने उहाँहरूको एकाउन्ट छ अथवा उहाँ मिडिया मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर।
मैले यति नै हो।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।
अहिले चाहिँ हामी यहाँ सानो भाइको घरमा आइपुग्यौँ होइन। र सानो भाइको चाहिँ यो चाहिँ मम्मीको लागि चप्पल अरे होइन। तिम्रो नाम के भयो बिर्सेँ मैले? के अरे?
निरन्सु लिम्बू।
निरन्सु लिम्बू होइन। यो चाहिँ तिम्रो मम्मीको लागि होइन। अनि हामीले सामान के ल्यायौँ भने अर्को छ यहाँनिर, यो चाहिँ भाइको लागि स्कुलको जुत्ता होइन। अस्ति अब जुत्ताले हुँदैन भन्यो, यो जुत्ता भयो। अनि त्यसपछि हामीले यहाँनिर सक्स पनि होला भाइको लागि, यो भाइको लागि सक्स हो। र यो चाहिँ तत्काल मैले फोन गरेको थिएँ, निमा शेर्पा काठमाडौँमा हुनुहुन्छ, उहाँले चाहिँ काठमाडौँबाट तत्काल 5000 रुपियाँ सहयोग पठाउनु भएको थियो। अब 5000ले कति नै के नै सामान आउँछ र होइन, तर जति आएको जे भयो नि यतिको लागि, यति भए पनि अब यो परिवारको लागि त धेरै नै ठुलो सहयोग हो नि त है। उहाँलाई विशेष विशेष धन्यवाद। हाम्रो निमा शेर्पा दिदी हुनुहुन्छ, उहाँलाई काठमाडौँबाट। र अनि यो चामल लिएर आयौँ हामीले होइन, यो चाहिँ 25 केजी छ, यो चामल लिएर आयौँ। त्यसपछि यहाँनिर खै के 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 आयो, अब यो बिस्कुट आयो है। यो बिस्कुट चाहिँ भाइले खाने अनि सानो भाइले पनि खाने, सुतिरहेको सानो भाइलाई दिने ल। अनि यो साबुन, यो चाहिँ लुगा धुने साबुन है। अनि अरू के के लिएर आयौँ हो, यो छ दाल है, दाल थोरै लिएर आएको छौँ। अनि त्यसपछि के के छ भने यो नुहाउने साबुन छ है भाइ, यो नुहाउने साबुन ल।
हस्।
अनि यो चाहिँ के हो भन?
तेल।
पकाउने तेल, तिमीलाई थाहा छ? भाइलाई थाहा छ नि त होइन। अनि तिम्रो लागि अरू के के किन्यौँ हामीले? के किन्यौँ?
कपडाहरू।
स्कुलको सर्ट प्यान्ट किन्यौँ होइन, प्यान्ट पनि किन्यौँ, सर्ट पनि किन्यौँ होइन।
ड्रेस।
अनि के अरे सिलाउने ठाउँमा चाहिँ डिस्काउन्ट दिनुभयो नि
दिनुभयो।
निःशुल्क। भाइको चाहिँ यस्तो यस्तो छ है समस्या भनेर उहाँले बिल गरिसक्नु भएको थियो 800 रुपियाँ। दिया टेलर्समा गएको थियौँ र उहाँलाई विशेष विशेष धन्यवाद। उहाँले भन्नुभयो म त्यतिकै फ्रीमा सिलाइदिन्छु भन्नुभयो र उहाँलाई विशेष विशेष धन्यवाद छ। र यो खानेकुरा र साबुन चाहिँ नमिसाउँ होला होइन, यो यहाँ राख्छु ल भाइ, समाउ त भाइ, समाउ ल, यहाँ राखौँ होइन। अनि यो बिस्कुट पनि यहाँ हालौँ है। ल अब यो भित्र राख्ने होइन। हाम्रो निमा शेर्पा दिदी हुनुहुन्छ, उहाँलाई विशेष विशेष धन्यवाद छ है। र यो परिवारको लागि यति सहयोग भनेको पनि धेरै ठुलो सहयोग हो। र सक्ने हुनेले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो सानो भाइको लागि होइन, उहाँको बुवा बिरामी भएर थलो परिरहेको छ र ओछ्यानमै दिसा पिसाब एकै ठाउँ छ, उठाउनु बसाउनु पर्छ, खुवाउनु पर्छ। भाइले अब भिडियोमा पनि देख्नुभयो होला, भाइले त्यो काम दिनकै गर्छ र स्कुल पनि जानु पर्दो रहेछ। भाइको अब पढाइ पनि राम्रो रहेछ, रोल नम्बर 2 होइन। र अनि यस्तो राम्रो पढाइ छ भाइको। यो यहाँ राख्छु ल। ल अब यो हामीले देखाइसक्यौँ र निमा शेर्पा दिदीले पनि देख्नुभयो भने हेर्नुहोला, हजुरले पठाउनु भएको सहयोग रकम यहाँ सानो भाइलाई बुझाइसकेका छौँ। र उहाँको मम्मी अब कतिखेर आइपुग्नुहुन्छ, हामी उहाँको मम्मीसँग पनि कुराकानी गर्छौँ भेटेर। हामी पर्खेर बसिरहेको छौँ र यहाँ हालिराखौँ है। अहिले मम्मी आएपछि चाहिँ यो दिने है यो, ल ल ठ्याक्कसँगले। ल अब यो राखौँ ल। अब हामी उहाँको मम्मीलाई पर्खिन्छौँ अनि भेटेर थोरै कुराकानी गरेर जान्छौँ। र तपाईँलाई जिज्ञासा, तपाईँको मनमा लागेको जिज्ञासा अवश्य कमेन्टमा छोड्नु होला। यो चामल, यो चाहिँ जेठी चामल अरे, यो राम्रो हुन्छ भन्यो साउजीले, अब राम्रै हुन्छ होला, त्यही भएर हामीले यो लिएर आयौँ। अनि त्यसपछि अब अरू त अब त्यस्तै हो, यति नै त हो आउने कुरो होइन। भाइको लागि सर्ट प्यान्टहरू किन्यौँ, ठिकै छ। अब तपाईँको मम्मीसँग एकछिनमा भेटेर कुराकानी गर्छु अनि जान्छु ल। ल खुसी छ कि छैन भाइ?
खुसी छु।
होइन, नयाँ लुगा पायो नि होइन, जुत्ता पनि पायो होइन।
पाएँ।
अब फेरि पनि यो भिडियो उपर यहाँ उपर सबैले हेरिरहेछ नि, फेरि पनि उहाँहरूले पठाइदिनु भने म आउँछु नि ल। ल ल
बोले।
जङ्गल जानुभएको थियो कि हो?
गएको थिएँ, दाउरा थिएन, त्यही भएर।
ए अनि निकै समयपछि पो आउनुभयो, हामी त निकै भयो यहाँ तपाईँको घरमा आएको त।
अब म गएको थिएँ, अब दाउरा भेला गर्दा गर्दा।
ए यहाँ सानो भाइसँग चाहिँ कुराकानी गऱ्यौँ होइन हामीले, अनि सानो भाइसँग भेटेर अनि अब तपाईँ हुनुहुन्न थियो, तपाईँकै प्रतीक्षामा हामी बसेको। यो तपाईँले ओसार्नु भएको दौराहरू सबै?
सबै मैले ओसारेको।
ए अनि तपाईँ घरमा नबस्दा त नानीहरू त अलिकति बिजोग हुँदो रहेछ त है?
बिजोगै हुन्छ नि अब नानीहरू सबै।
बेला बेलामा स्कुल नजा भन्नुहुँदो रहेछ नानीलाई।
अब म नभएको बेला कोही हुँदैन हेर्ने, अनि अब
हेर्ने श्रीमानलाई हेर्ने।
नानी भाइलाई श्रीमानलाई हेर्ने।
ए
अन्त सानो त के अरे तपाईँको छोरा कति 9, 10, 11 वर्षको त रहेछ है?
11 वर्षको ठुलो छोरो, अर्को कान्छो 2-2.5 वर्षको।
2.5 वर्षको बाठो रहेछ तर कान्छो चाहिँ।
अलि
के नाम हो हजुरको?
मेरो रेणुका लिम्बू हो।
ए रेणुका लिम्बू।
हजुर,
ए अनि श्रीमान चाहिँ के थरी?
लिम्बू, धनबहादुर लिम्बू।
ए तपाईँ चाहिँ
म श्रेष्ठ हो, श्रेष्ठ चाहिँ माइती चाहिँ।
श्रेष्ठ? ए ऊ छोराले कहाँबाट ल्याएको भनिदेऊ?
अघिदेखि देखाउँदैछ छोराले, हेर्नु न त्यहाँनिर।
हामीहरू गएर बजारबाट चप्पल ल्याएको
हो हो, कसको लागि हो त्यो चप्पल?
मम्मीको लागि।
ए मम्मीको लागि हो।
त्यही भन्दै थियो क्या, मम्मीको लागि पनि लगिदिन्छु चप्पल भन्यो कि। अनि यो तपाईँ लाउनु त ठिकै हुन्छ हुँदैन?
लाउनु त ठिक्क हुन्छ होइन,
ए मम्मीले लाउनु देऊ ल, ठिकै हुन्छ, हेर्नु ल, ट्राई गर्नु ल, चुटाइदिनु न, त्यो लाबड होला।
चुट्टाइदिनु त्यो।
बस सानो पो हुन्छ कि ठिकै हुन्छ?
के हुन्छ
आमा ठ्याक्कै नापेरै ल्याए जस्तो है।
काट्नु
तिमीलाई थाहा भयो त मम्मीलाई यो ठिकै हुन्छ भने कसरी थाहा भयो?
अघिदेखि बजारमा मम्मीलाई चप्पल लगिदिने चप्पल लगिदिने भन्थ्यो नानीले। तपाईँको कति माया गर्दैछ मम्मीलाई है, बाबालाई पनि।
गर्छ।
अहिले सबै बाबालाई स्याहार सुसार गर्ने यी नानी नै हो।
म नहुँदा उही
गर्छ।
सबै खानाहरू उसले बनाउँदो रहेछ है।
म नभ्याएको बेला बनाउँछ, भ्याएको बेलामा आफै बनाउँछ।
ए अघि खानाहरू बनाएको, बुवालाई खुवाएको, चियाहरू खुवाएको, खाजा खुवाएको सबै हामीले भिडियो गरेका छौँ,
गर्छ म नहुँदाखेरि सबै।
अन्त अघि हामी अब तपाईँ हुनुहुन्न थियो, हामीले धेरै भिडियो बनाइसक्यौँ यहाँ तपाईँको घरमा।
सबै गर्दैछ।
अघि गएको थिएँ, यताबाट खोज्नु पर्यो जङ्गलमा यताउति।
को हो? मम्मी हो? ए अनि तिमीलाई बिस्कुट ल्याइदिएको छ, खाने हो? बिस्कुट खाने? ऊ दादाले ल्याउनु भएको छ बिस्कुट, दादाले, मम्मीले दिन्छ अरे।
मम्मीले दिन्छ अरे।
ल ल ल ल ल
दर्शकवृन्द, यति बेला हामी लेटाङ वडा नम्बर 6 स्थित आएका छौँ। दर्शकवृन्द, यहाँ चाहिँ दर्दनाक बिजोग भइसकेपछि हामी यहाँ आएका छौँ। दर्शकवृन्द, वास्तवमा किन र कसरी बिजोग भयो भन्ने विषयमा यी बहिनीले हामीलाई बोलाउनु भएको छ र उहाँले चाहिँ बहिनीले चाहिँ हामीलाई चाहिँ यहाँनिर फोन गरेर हामीलाई बोलाउनु भएको थियो। एकदमै दर्दनाक बिजोग भइरहेको अवस्था छ जुन लेटाङ 6 भन्ने खेरुवा भन्ने ठाउँ गाउँमा भनिसकेपछि के रहेछ भनेर हामी चाहिँ यहाँ आएका छौँ। बहिनीको नाम पूजा लिम्बू बहिनीले चाहिँ हामीलाई यस ठाउँमा बोलाउनु भएको थियो र हामी तिनजुरे टिम नै, तिनजुरे अनलाइन टिभी र डेली नेपाल र इटली न्युज हामी आएका छौँ। दर्शक, वास्तवमा कसरी र किन बिजोग भयो भन्ने विषयमा हामी सबै जानकारी दिनेछौँ र यी बहिनीले हामीलाई बोलाइसकेपछि हामी ती बिजोग भएको घरमा हामी जानेछौँ। ल बहिनी, कता बाटो?
यताबाट हो।
धेरैबाट हो। ल जाउँ। दर्शकबिन, हामी अब त्यस ठाउँमा जानेछौँ र के कस्तो बिजोग भएको रहेछ र भन्ने विषयमा हामी उहाँसँग पनि जानकारी लिनेछौँ र हामी चाहिँ एकदम यो शान्त ठाउँमा आएका छौँ र हामी यसै घर रहेको छ बहिनी, यही घर हो?
हजुर, यही घर हो दाजुको।
ए यही घर हो है।
हजुर,
हामी जानेछौँ। ल जाउँ त, बस्नेछौँ यहाँ।
तर मलाई मार्छ होला काजीमानले।
नमस्कार नमस्कार नमस्कार। हिँड्नु न त यहाँ। उहाँ हो?
उहाँ हुनुहुन्छ मेरो दाजु।
ए के भएको खास चाहिँ?
उहाँ चाहिँ पोहोर वैशाख 23 गते लड्नु भएको साइकलबाट होम पाइपमा, अनि धेरै गाह्रो भइरहेछ दाजुलाई होइन।
हजुर हजुर
हामीले सकेको चाहिँ सबै उठायौँ यताउता गरेर
बोल्नुहुन्छ भने म नम्बर
हजुर
दाईको लागि। अब दाईको चाहिँ यस्तो खुट्टा पनि चल्दैन थियो, केही चल्दैन थियो।
हजुर हजुर खुट्टा चल्दैन थियो। यहाँ चाहिँ लेटाङ खेरुवा वडा नम्बर 6 मा चाहिँ उहाँ यस्तो बिजोग भएको अघि बहिनी देखाइराख्नु भएको थियो। जुन हजुरको नाम के हो?
धनबहादुर लिम्बू।
धनबहादुर लिम्बू। के भएर चाहिँ यस्तो भएको तपाईँको?
म नानी पठाएको कपडा ड्रेस लिनु जाँदाखेरि सिलाएको रहेन र आउनु फर्केर आउँदा ढिलो भयो। 7 बजे राति साँझमा आउँदाखेरि अलिक बाटो अर्को बाटो पहिले गएको बाटो छोडेर अर्को बाटो आएको, हिँडिरहेको बाटो त्यहाँ भौरी खनेको रहेछ, त्यो रहेछ देखिनँ अनि पस्यो, लड्यो, लडेर यस्तो भयो।
लड्यो अनि अहिले एक्लै हिँड्न सक्नुहुन्न?
अहिले एक्लै सक्दिनँ।
दर्शकवृन्द, अहिले एकदमै उहाँले भन्नुभएको बुझ्नुभयो या बुझ्नु भएन र उहाँले चाहिँ नयाँ वर्षमा नयाँ वर्षमा कपडा लिनु जाँदाखेरि चाहिँ नानीले एकछिन कपडा किन्नु जाँदाखेरि चाहिँ लडेर चाहिँ यस्तो भएको हो भनेर उहाँले बताउनु भएको छ।
बहिनी पनि यस्तो थिएन नि त पहिला त।
र उहाँको हजुरको नाम?
रेणुका लिम्बू।
ए उहाँको तपाईँको श्रीमान।
हजुर,
अनि तपाईँको नानीहरू कतिजना हो?
दुईजना।
दुईजना। कति कति वर्षको?
यो 2.5 वर्षको, त्यो 11 वर्ष लाग्यो अहिले। जेठो चाहिँ 11।
सानो सानो छ है।
सानो सानो छ हजुर।
र दर्शकवृन्द, जुन एकजना बहिनीले चाहिँ हामीलाई यहाँ एकदमै दर्दनाक बिजोग छ भनिसकेपछि हामीलाई बोलाउनु भएको थियो र हामी यस ठाउँमा आएका छौँ। र यहाँ हामीले बुझ्दै जाँदाखेरि चाहिँ उहाँहरूको केही पनि छैन रहेछ, घर पनि अलिकति निम्न स्तरको परिवारहरू हुनुहुँदो रहेछ। र उहाँले तपाईँ अब के भन्न चाहनुहुन्छ उता देश विदेशमा रहनुहुने सम्पूर्णलाई?
म सम्पूर्ण मित्रजनहरूलाई म यस्तो भएको मेरो भिडियो हेरेर सहयोग गर्नुहुन्छ भन्ने आग्रह आशा गर्दछु।
आशा गर्नुहुन्छ है।
सक्दो आशा गर्दछु।
अनि अब कमाउने भनेको चाहिँ को थियो पहिला?
कमाउने मै हो। म यस्तो भएपछि मेरो बिचल्ली भयो, परिवारको बेचल्ली भयो, मेरो फ्यामिलीको बेचल्ली भयो, म आफै लगायत बेचल्ली भएँ।
बिचल्ली भयो अहिले है। अहिले खानु नै छैन घरमा,
अहिले दुःख सुख कोही बेला कसले कोही कसले यसरी घुम्दै जाने यो माध्यमबाट चल्दैछ।
चल्दैछ, चामलहरू ल्याइदिन्छ।
हजुर हजुर,
र तपाईँ अब काम गर्नु सक्नुहुन्न, टोयलेट जानु त सक्नुहुन्छ?
सकेको छुइनँ सर,
टोयलेट जानु पनि सक्नुहुन्न,
पक्रेर लगेर कुर्सीमा राखेर
केही गर्नु सक्नुहुन्न हौ।
केही गर्नु सक्नुहुन्न तपाईँ। अब बिजोग भयो त, नानीहरू दुईजना छ होइन।
दुईजना बच्चाहरू मसित लाला बाला परि बुढी श्रीमती मेरो यस्तो बिजोग छ, गाह्रो छ।
बहिनी यहाँ, बहिनी आउनु त, यहाँ बस्नु त, अनि पक्रिनु त। तपाईँले हामीलाई बोलाउनु भयो र अब यहाँको दृश्यहरू पनि, यहाँको दर्दनाक बिजोगहरू पनि हामीले देखिसकेका छौँ होइन।
हजुर,
र अब गर्ने भनेकै एउटा काम गर्ने, एउटा कहाँ कमाएर ल्याउन खुवाउने भनेकै उहाँ थिएछ होइन।
उहीँ हुनुहुन्थ्यो। अब देश विदेशमा जतिजना हुनुहुन्छ होइन, सबैजनाले जति हुन्छ त्यति सहयोग गरिदिनु होला।
हजुर हजुर
उहाँलाई अहिले एकदम गाह्रो भइरहेछ अनि दिदीलाई पनि धेरै साह्रो भइरहेछ। उहाँले चाहिँ नानीहरू पनि सानो सानो छ होइन, अनि सबै त भ्याउनुपर्छ नि त दिदीले।
हजुर,
अनि त्यही भएर चाहिँ उहाँलाई मैले तपाईँहरूलाई धेरै धेरै रिक्वेस्ट गरेर बोलाएको होइन, दाजुकै लागि यो चाहिँ।
हो हो,
दाजुलाई चाहिँ टोइलेट बाथरुम टोइलेट जाने अनि खाना आफू सक्ने भइदिएदेखि हुन्छ होइन।
हजुर,
अनि दिदीले चाहिँ काम गरेर भए पनि यसो दुःख सुख गर्नुहुन्छ नि त।
हो,
अनि अब उहाँलाई स्याहार्नु कि नानीलाई स्याहार्नु कि, अब त्यो पनि सानै छ होइन, सक्दैन। अनि त्यही भएर मैले दाजुहरूलाई बोलाएको है। अब आइदिनु भयो, त्यसको लागि हामीलाई पनि धेरै धेरै, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ होइन।
हजुर
जति सक्दो जति सकेको सहयोग गरिदिनु होला सबैजनाले। अब त्यति नै भन्न चाहन्छु म चाहिँ होइन,
हजुर हजुर।
त्यही हो।
बहिनीको नाम के पो?
मेरो नाम पूजा लिम्बू हो, मेरो चाहिँ जेठाजु हुनुहुन्छ होइन।
दर्शकबिन, हामीलाई यी बहिनी पूजा लिम्बूको आँखाभरि आँसुको खोला बगिरहेको छ यति बेला। जुन पूजा बहिनीले नै हामीलाई फोन गरेर बोलाउनु भएको थियो, एउटा कमाउने मान्छे नै फलेको छ, जिउँदो लास बनेर घरमा लडिरहेको छ र दुईजना नानीको बिजोग, एकजना श्रीमतीको बिजोग, खानु नै छैन भनिसकेपछि हामी यो लेटाङको वडा नम्बर 6 खेरुवा भन्ने ठाउँमा चाहिँ आएका छौँ।
खेरुवा हो, खेरुवा 6 नम्बर हो।
दर्शकबिन, तपाईँहरूलाई यो दृश्यमा देखाइसकेका छौँ यी एकजना दाई लडेको अवस्था र कमाउने भनेको उहाँ हो। घरमा अहिले केही छैन, चामल खानेकुरा खाने चामल त छैन, कहाँबाट अब यी नानीहरूलाई पढाओस् र उपचार गरोस् दर्शकबिन। र हामीले केही तपाईँहरू समक्ष एउटा झिनो आश लिएर हामीले भिडियो निर्माण गरेका छौँ कि तपाईँहरूले यी परिवारहरू, यी जुन जिउँदो लास भएर बसेका दाईलाई केही देश विदेशबाट सहयोग गर्नुहुन्छ कि भनेर हामीले आशा गरेका छौँ। दर्शकबिन, तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने यस्ता गरिब दुखी र यस्ता जिउँदो लास भएर बसेका यस्ता पीडितहरूलाई तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ र ती सहयोग पक्कै पनि तपाईँहरूलाई उहाँहरूलाई गर्नुभएको सहयोगभन्दा कैयौँ डबल त्रिपल कैयौँ आशिष मिल्नेछ र त्यो सहयोगले तपाईँहरूलाई त्योभन्दा बेसी कमाउने शक्ति पनि मिल्छ पक्कै पनि। दर्शक पनि हेर्नुहोस्, यी साना साना नानीहरू यो दृश्यमा देख्न सक्नुहुनेछ र यहाँ यति सानो नानीहरू देख्न सक्नुहुनेछ। लडिसकेपछि, काम गर्नु नसक्ने भइसकेपछि दर्शकबिन यी बच्चा, यी आमाहरूले के गर्छन् त? दर्शकबिन केही पनि अहिले नसकेको कारणले गर्दाखेरि, केही खानैको लागि नभएको कारणले चाहिँ हामीलाई यी बहिनीले बोलाउनु भयो र हामी यस ठाउँमा आएका छौँ। पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण हामीले आशा गरेका छौँ। र बहिनी, फेरि अब हामी पक्कै पनि हाम्रा दर्शकवृन्दहरूले देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्दहरू हुनुहुन्छ, हाम्रो च्यानल हेर्नुहुने होइन, हाम्रो टिभी हेर्नुहुने कति पठाउनु भएको छ सहयोग होइन, फेरि पनि हामी आशा गर्दछौँ, किनकि यस्तै गरिब दुखी र यस्तै अशक्तहरूलाई नै सहयोग गर्नु भनेको धर्म हो होइन।
हो नि, हो नि।
हामीले उहाँलाई सहयोग पठाउनु भयो भने पक्कै पनि हामी सहयोग लिएर आउनेछौँ र हामी भिडियो पनि यसरी नै सहयोग दिएको।
हामी आज पनि रहेछौँ दाजुहरू आउनुहुन्छ भनेर, फेरि पनि आइदिनुहोस्।
हजुर हजुर,
अनि सहयोग जति सक्नुहुन्छ हजुरहरूले, जति जति सक्नुहुन्छ उहाँको लागि गरिदिनु होला, यही भन्न चाहन्छु म चाहिँ।
त्यही भन्न चाहनुहुन्छ है।
हजुर, म चाहिँ यही चाहन्छु, जति पनि हेर्दै हुनुहुन्छ देश विदेशतिर सबैजनाले।
मलाई भइसक्यो। मेरो दाजुले चाहिँ अलिकति
हजुर, हस्, धन्यवाद। चाहनुहुन्छ देश विदेशमा रहनुहुने सम्पूर्णलाई भन्नुहोस् त।
सहयोग गरिदिनु होला, जति हुन्छ त्यति सहयोग गरिदिनु होला भन्न चाहन्छु। मेरो श्रीमानलाई यसो के टोइलेटहरू जाने, आफै जाने आफै आउने, यसो त्यति मात्रै भइदिए पनि मलाई धेरै राम्रो हुन्थ्यो भन्ने चाहन्छु म।
त्यति भए है, कमाउने नै उहाँ होला होइन
कमाउने नै उहाँ हो।
अहिले
उहाँ नै त्यस्तो भएपछि त अब हाम्रो चाहिँ के भइहाल्छ अहिले। उहाँलाई चाहिँ यसो उयो भइदियोस्, अरू दबाई पानी गर्ने अलिअलि यसो होस् भन्न चाहन्छु।
हजुर, अघि त खाने नै छैन भनेर रुँदै हुनुहुन्थ्यो त, खाने नै छैन,
छैन।
खाने नै छैन है, चामलै छैन अहिले।
अलिअलि एक दिसाको छ, यताउति गर्दै खाँदैछु।
दर्शकबिन हेर्नुहोस्, योभन्दा दर्दनाक बिजोग के हुन्छ होला। जुन कमाउने मान्छे नै यसरी लडिसकेपछि होइन, यस्तो अशक्त हिँड्नै नसक्ने, टोयलेट जाँदा पनि एउटा सहारा लिएर श्रीमतीले पक्रेर नानी जस्तै लिएर हिँड्नुपर्ने, श्रीमान त लडिसकेपछि कहाँबाट कसले कमाएर लिएला। र उहाँहरूले नै हामीलाई बोलाउनु भएको थियो र हामी आएका छौँ र पक्कै पनि सहयोग गर्नुहुन्छ होला। ल अन्तिममा तपाईँ के भन्नुहुन्छ दर्शक, देश तथा विदेशमा हुनुहुने दाजुभाइहरूलाई?
अन्तिममा मेरो चाहना के छ भने सहयोग जति सक्दो सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दछु र म यस्तो अवस्थामा छु, अलिक केही सहयोग गरेको उसले अलिकति बाहिर फेरो झाडा दिशा हिँड्नु पनि सिक्नु पाऊँ र घरको काम के अलिअलि सहयोग परिवारलाई गरेर मेरो परिवार बाहिर फेरो काम गरेर गुजारा चलाउनु पाऊँ भन्दै सम्पूर्ण देशवासीहरूलाई म मेरो तर्फबाट सबैलाई नमस्कार छ।
हात यस्तो हुँदैन तपाईँको हात। दर्शक पनि हात हेर्नुहोस्, हातै जुन सिधा हुँदैन, खुम्चिरहेको छ र बोली पनि लडेपछि बोली पनि यस्तो भएको भनेर यहाँ भन्नुभएको छ। पक्कै पनि दर्शक पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। सहयोगी मन सहयोगी दाता समक्ष यो भिडियो सेयर गरी उहाँहरूलाई सहयोग गर्नुहुन्छ भन्ने पूर्ण हामी आशा गरेका छौँ। किनकि अघि पनि भनिसकेँ, यस्ता गरिब दुखी असहाय र यस्ता अशक्तहरूलाई सहयोग गर्नु भनेको एकदमै राम्रो कुरा हो, ठुलो कुरा हो। यही नै हो मानवताको धर्म। दर्शकबिन, एक दिन मरिजाने जिन्दगीमा यस्तो यस्तो जिउँदै लास बनेर बस्नु भनेको कतिसम्मको दुःखको कुरा हो। दर्शकबिन, हामी शक्तले अशक्तलाई बचाउनु, जीवन दिनु, जिन्दगी दिनु भनेको हाम्रो मानवताको धर्म हो।
म पनि एउटा बोल्छु ल, मेरो पनि साथीहरूलाई भन्छु नि, संसारभरि।
दर्शकबिन, पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा लिएर अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।